नमस्कार। आज म एउटा कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ बेमौसमी बाजा। बसन्तले समेत बरखी बारेको यो बेला, बसन्तले समेत बरखी बारेको यो बेला, सामाजिक दूरी राख्दै सिंह स्वयं अनसनमा छ। जगेडा मह पिइरहेछन् मौरीहरू, आफ्नै पखेटामा रसी कसिरहेछन् गौँथलीहरू। थुक उग्राएर अघाइरहेछन् गाईका बथान, ब्रह्मचारी बनिरहेछन् भगेरा र सर्पहरू। शिथिल छन् छहराहरू, चुपचाप छ नदीको भेल। चाउरी परेको छ आकाश, गतिमा ब्रेक लगाउँदैछ बतास, नफुल्दै ओइलिएको छ गुराँस। भमरा पुतली र अरिङ्गाल समेत ध्यान बसिरहेको यो बेला, भमरा पुतली र अरिङ्गाल समेत ध्यान बसिरहेको यो बेला, अचानक कुन स्यालले खोल्सातिर बजायो बेमौसमी बाजा। भमरा पुतली र अरिङ्गाल समेत ध्यान बसिरहेको यो बेला, अचानक कुन स्यालले खोल्सातिर बजायो बेमौसमी बाजा। घन्काउँदै नगरा र बाँसुरी किन फुक्यो ठाडो शङ्ख। र अहिले त्यही धुनमा बस्ती बस्तीमा ताण्डव नाच्दैछन् एक हुल ब्वाँसाहरू। नदी उल्टो बगाउन खोज्ने, घुमिरहेको पृथ्वीलाई बाँध्न खोज्ने, नदी उल्टो बगाउन खोज्ने, घुमिरहेको पृथ्वीलाई बाँध्न खोज्ने, उज्यालो घाममा धब्बा पोत्न चाहने यी स्यालहरूको वध गरेर यो बासन्ती याममा ऋतुसँगै बरखी बार्न चाहन्छु म। यी स्यालहरूको वध गरेर यो बासन्ती याममा ऋतुसँगै बरखी बार्न चाहन्छु म। धन्यवाद।